मलाई के लाग्छ भने पार्टीहरूले त त्यसो गरे भन्ने कुरामा म आजको दिनसम्म विश्वास गर्दिनँ। यद्यपि त्यो गरेको हो भने त्यो लोकतन्त्रको लागि, मानवाधिकारका लागि, हामीले जो 7 दशकभन्दा लामो सङ्घर्षबाट स्थापित गरेका राजनीतिक व्यवस्थाका लागि पनि त्यो खतरा हो। प्रेस स्वतन्त्रताका लागि, लोकतान्त्रिक अभ्यासका लागि, सूचनाको हकका लागि हामी सदैव त्यसमा प्रतिबद्ध रहनुपर्छ। अहिले यताकता कहिलेकाहीँ कुनै व्यक्ति विशेष जोडिएका घटनाहरूबाट जे हुने गर्छ त्यो सबैप्रति व्यक्तिगत रूपमा, पार्टीका रूपमा र राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका तर्फबाट हामी खेद प्रकट गर्छौँ। त्यस्तो हुनु हुँदैन। प्रश्नहरू आउँछन्, प्रश्नले नै परिष्कृत गर्दै लाने हो, प्रश्नले नै मानव समाजलाई परिष्कृत गर्दै यहाँसम्म ल्याएको भन्ने मेरो आफ्नो बुझाइ हो। कहिलेकाहीँ फेरि प्रश्नहरू पनि प्रश्नभन्दा अलिकति कम, अलिकति आरएस, अलिकति दोष अलि बढी भएको हो कि भन्ने लाग्छ। त्यो लाग्दाखेरिको तत्कालीन त्यसको चाहिँ नि प्रतिवाद एउटा कुरा होला, तर समग्र हिसाबमा सैद्धान्तिक रूपमा आजको विश्वमा मानवताका लागि, मानवाधिकारका लागि, लोकतन्त्रका लागि, जनताका लागि, सूचनाका हकका लागि, स्वतन्त्र प्रेसका लागि चाहिँ नि हामीले सम्झौता गर्ने भन्ने कुरा हुँदैन। मैले पनि बिहान यो समाचार पढिरहँदाखेरि या भनौँ यो कुरा थाहा पाइरहँदाखेरि एउटा राजनीतिक शास्त्रका विद्यार्थीका हिसाबमा, एउटा राजनीतिक अभियन्ताका हिसाबमा, एउटा लोकतन्त्र समावेशिताका पक्षधर एउटा राजनीतिक कर्मीका हिसाबमा यो कदाचित राम्रो कुरा होइन। यद्यपि यो पूर्ण प्रक्रियाबाट कसरी त्यो गरिएको छ, कसले गरेको हो, त्यो गर्नुपर्ने पछाडिका कारण के हो, त्यसको एकदमै बृहङ्गम छलफल मैले गर्न पाएको छैन। यहाँले भनिहाल्नु मेरो पनि प्रश्न रहन्छ। त्यसरी हामीले हाम्रो संसदीय अभ्यासमा यसरी पत्रकारहरूलाई, सञ्चारका साधनहरूलाई, सञ्चार माध्यमहरूलाई निषेध गर्यो भने त यसले फेरि कालान्तरमा कसैलाई पनि राम्रो गर्दैन। यसमा मेरो पनि प्रश्न रहन्छ। हामीले त अध्यादेश यहाँहरूलाई थाहा पनि छ होला, सबै अध्यादेशहरू जुन अध्यादेशलाई चाहिँ स्वीकार गरियोस् भन्ने प्रस्तावको विरुद्धमा यो अध्यादेश अस्वीकार गरियोस् भन्ने प्रस्ताव हामीले राखेको छौँ र अहिले त्यस उप छलफल भइरहेको छ। अब सङ्ख्याका हिसाबमा त अहिले सत्ता साझेदार दलहरूसँग सङ्ख्या पुग्छ र यो स्वीकार गरिएला, तर यो संसदीय अभ्यासमा प्रमुख प्रतिपक्ष लगायत सम्पूर्ण प्रतिपक्षहरू एक ठाउँमा उभिएर यो अध्यादेश अस्वीकार गरियोस् भन्ने कुरा आफैमा साङ्केतिक रूपमा यो बडा राजनीतिक कुरा हो, यसलाई गम्भीरताका साथ लिनुपर्छ। अब सङ्ख्याका हिसाबमा पास गर्ने कुरा, स्वीकार गर्ने कुरा एउटा होला, तर यो ठुलो राजनीतिक सन्देश हो कि अहिले सरकारले र सत्ता साझेदार दलले संसदलाई अवमूल्यन गरेर, संसदीय अभ्यासलाई अवमूल्यन गरेर लोकतान्त्रिक विधि पद्धति भन्दा पनि सङ्ख्याका दम्बका आधारमा जुन जसरी राज्य सञ्चालन गर्न उहाँहरूलाई आवश्यक पर्ने कानुन निर्माण गर्ने जुन छोटो बाटोबाट उहाँहरू हिँड्नुभएको छ, यसले प्रकारान्तरले हाम्रो संसदीय अभ्यासलाई राम्रो गर्दैन भन्ने हाम्रो बुझाइ हो र हामी त्यसरी नै लागिरहेका छौँ।
हस्, धेरै धेरै धन्यवाद।